गैँडाकोटका महिला दिदीबहिनीहरूले सानो लगानीमा घरमै बसी बसी आर्थिक उपार्जन गर्न सकिने भएपछि उद्यमशीलताको बाटो रोज्न थालेका छन्। मौलाकालिकाको फेदीमा पसल सञ्चालन गर्दै आउनुभएकी इन्द्रकुमारी छेत्रीले साबुन सरफ बनाउने तालिम लिएपछि उद्यमशील बन्ने प्रण गर्नुभएको छ।
आफ्नो समूहले आफूले 1 नम्बरको, 2 नम्बरको, 3 नम्बरको आफ्नो समूह त्यहाँ जति छ त्यहीले लिएर अनि त्यही समूहबाटै हामीले लिएर सबैले बनाउँछौँ। अहिले हाललाई समूहबाट मिलेर अहिले सञ्चालन गर्ने।
घरमा नै बसेर गर्न सकिने भएपछि इन्द्रकुमारीलाई थप हौसला मिलेको छ।
घरै बसेर तपाईँ कहीँ जान पर्ने, केही ल्याउन पर्ने, आफ्नै घरभित्रै आफ्नै सटरमै आफ्नै कोठैमा बसेर गर्न पाइयो क्या। घाममा हिँड्न नि परेन, पानीमा हिँड्न नि परेन, कसैलाई ज्वार्न नि पाइएन, चारजना नि चाहिएनन्, एक्लै गर्छु भने नि पाइयो, तर लगानी चाहियो।
गैँडाकोट एकी सरस्वती पौडेलले अहिले पनि आफ्नै व्यवसाय सञ्चालन गरिरहनु भएको छ। दुवै मृगौला फेरेपछि पनि आफ्नो व्यवसायमा पौडेलको लगाव कम भएको छैन, झन सक्रियता बढेको छ।
अरू व्यवसाय त म गर्न सक्दैन, तर मृगौला फेल भयो भने घरमै बसेर गर्ने व्यवसाय र बोलेर काम गर्ने स्वास्थ्य सम्बन्धी त गर्न सक्छु नि भनेर मैले डिलरै ल्याएँ घरमा र नमुना इन्टरप्राइजेट भनेर मैले पसलको नाम राखेँ, दर्ता गरेँ। अनि त्यसबाट सुरु गरेर मलाई यो सिक्दैছি, किन यसबाट फेरि डबल फाइदा हुन्छ। पहिला सुरुमा मैले मासिक यो बिरामी हुनभन्दा मैले पहिला नै गर्थेँ, लगभग महिनाको 60,000 80,000 जति मेरो आमदानी हुन्थ्यो। लगानी चाहिँ त्यही 5 लाख 6 लाख त्यस्तै 7 लाख 10 लाखसम्मको लगानी हुन्थ्यो मेरो। अहिले चाहिँ 3 लाखको 3 लाख 4 लाख अथवा 2 लाख सकेन भने 50,000को गरियो भने नि 50,000 हामीले गरेर डाइरेक्ट म मात्रै गर्न पाएँ भने त्यस्तै 20,000।
40 वर्षकी विपना गिरीलाई पनि तालिमले थप हौसला बढाएको छ।
7-8 आइटम सिकियो। अब कपडा धुने साबुन, अब धुलो सरफ, अनि के अरे झोलमा सरफ, गाडीहरूमा युज हुने कपडा भाँडाहरू धुने साबुनहरू सबै हैन हामीले 8 आइटम सिकियो। हामी बेरोजगार महिलाहरू धेरै छौँ। हामी आत्मनिर्भर आफैमा हुनुपर्छ अनि आफ्नो कमाइ भएपछि आफूलाई ढोका हुन्छ नि त, कसैको पर्खाइ हुँदैन नि त।
गैँडाकोटमै रहेको लालीगुराँस साबुन उद्योगका प्रोप्राइटर सुस्मिता थापा मगरले स्थानीय स्रोत साधनबाट गर्न सकिने यो व्यवसाय महिला दिदीबहिनीका लागि उपयुक्त रहेको बताउनुहुन्छ।
ठुलै पुँजीमा गर्नुपर्छ भन्ने पनि छैन, 20-25 हजार रुपियाँमा पनि यो सुरु गर्न सकिन्छ। यो साबुनको चाहिँ भएको नाताले गर्दा विशेष गरी चाहिँ अझ हाम्रै यहीँको पातीबाट, त्यसपछि तपाईँको निमपत्ताबाट अनि पाकेको मेवाबाट अनि घिउ कुमारीबाट चाहिँ हामीले चाहिँ एउटा नुहाउने साबुन र अनि कपडा धुने साबुन झोलमा चाहिँ त्यो चाहिँ उत्पादन गरेको छौँ।
गैँडाकोटका महिला दिदीबहिनीहरूले सीपलाई उद्यमशीलतामा परिणत गर्दै गर्दा स्थानीय सरकार पनि साथमा नै रहने वडा अध्यक्ष सुरेन्द्र प्रसाद रेग्मीले बताउनुभयो।
व्यापारिक प्रयोजनको लागि पनि उत्पादन गर्छु भनेर अझ उहाँहरू चाहिँ सक्रिय हुनुभयो भने उहाँहरूलाई वार्डले चाहिँ नि पुनः फेरि अर्को तालिम दिएर चाहिँ नि थप उहाँहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्य हामीले लिएका छौँ।
महिला दिदीबहिनीहरूको सीपलाई उत्पादनमा जोड्ने र उत्पादनलाई बजारीकरणमा मद्दत पुर्याउन स्थानीय सरकारले नीतिगत रूपमा पनि सहयोग गर्न आवश्यक रहेको छ।